खाइरहन मन लाग्छ के यो सुजिको जाउलो, त्यस्तो मिठो हुन्छ के, बनाउन नि छिटो हुन्छ। बच्चा बच्ची मात्र होइन, बुढाबुढीलाई पनि एकदमै मनपर्छ सुजिको जाउलो। बनाउन एकदमै छिटो, स्वस्थकर पनि।
कति पटक थप्या छोरी?
4।
थपेको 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 थपै।
भिडियो हेरिदिउँ न त, जाँगर लाए बेला बनाएर खाउँला भनेर पुरै हेर्दा नि हुन्छ। कडी पत्ता दुई पखाली गरेँ होइन, घिउ र नरिवलको तेल दुईटामध्ये एउटा जे लिए पनि हुन्छ अथवा दुइटै लिए पनि हुन्छ। सुजी त हिरो भइहाल्यो, छुट्याउनै मिलेन। हिङ भयो भने गजब, कागती त नभई हुँदैन, खुर्सानी भने अप्सनल हो है। अनि त्यसपछि सामग्रीहरू त एकदमै सजिला स्क्रिनमा देखिरहेका छन्, पहिला सटक्क स्क्रिनसट गर्न मिल्यो। तपाईँको भान्सामा अरू तरकारीहरू छन् भने पनि त्यसलाई थप्न मिल्यो। मैले त गाजर, अदुवा, प्याज अनि सिमी, धनियाँ, करिपत्ता त्यही लिएको छु, चनाको दाल, काजु अनि त्यसपछि बदाम एक्स्ट्रा, अरू त केही नै छैन है। पहिला चाहिँ हामी आगो बाल्छौँ। अनि सुजी त अब सुक्खा सुक्खा हुन्छ नि त, अब त्यो सुक्खा सुक्खा भएको सुजीलाई चाहिँ अलिकति हल्का एक्स्ट्रा सुक्खा बनाउँछौँ होइन। त्यसपछि हामीले यसमा राख्छौँ 2 चम्चा जति नरिवलको तेल। नरिवलको तेलको सट्टामा घिउ राख्न पनि मिल्यो मजासँग। यसलाई रातो हुने गरी हामी भुट्दैनौँ। अब यसको काम सिद्धिसक्यो, अब यसलाई हामी निकालिहाल्छौँ। यसलाई निकालिसकेपछि फेरि भाँडोमा घिउ हाल्छौँ। हामी रेगुलर खाने मान्छेहरूले, तर डाइटको लागि खाँदै हुनुहुन्छ अथवा कोही बिरामीको लागि बनाइदिँदै हुनुहुन्छ भने घिउलाई स्किप गर्न सक्नुहुन्छ। घिउको सट्टामा पानी उमालेर यो तरकारीहरू सबै उमाल्न नि सक्नुहुन्छ है, पानी, दुध अथवा दही है। यसलाई धेरै प्रक्रियाले बनाउन मिल्छ। आज चाहिँ यही पाकेको थियो, यही देखाएँ, अरू अरू भिडियोमा अरू अरू बनाउँछु है त। अब बदामलाई मस्त पटपट पड्किसकेपछि काजु राखेँ। काजु पनि सुनौलो हुन थालिसकेपछि यसलाई मैले निकालिदिएँ। त्यसपछि राखेँ मैले चनाको दाल, तोरी अनि मैले राखेको छु करी पत्ता। तपाईँहरूले यो तिनटै छैन मेरो घरमा अहिले भर्खर भने यसले स्किप गरिदिनुहोस् हजुर। स्किप छ भने त फेरि गजब हुन्छ नि, मिठो हुन्छ स्वाद है। अब त्यो करी पत्तालाई पनि खङ्रङ्ग नपार्ने क्या, झ्वाइक्क राख्ने। अनि त्यसपछि मैले सिमी र यसमा गाजर राखिदिएँ। अनि सिमी र गाजरलाई फर्स्टमा फर्ल्याक फुर्लुक बनाउँछु, त्यसपछि मात्रै म प्याज र अदुवा राख्न जाँदैछु। प्याज र अदुवा पनि राखेपछि यो सबै तरकारीलाई मिलाउने। अब पालो मरमसलाको। मरमसला पनि कति सजिलो हेर्नु न, 5-7 दाना मरिचलाई पहिला मैले ठ्याक ठ्याक 2-3 टुक्रा पारेर त्यसलाई हालेँ है, थोरै हिङ मैले हालिदिएँ। अनि त्यसपछि अब आफू ब्राउन सुगर हालिरहेको छु, के गर्नु अलिअलि मोटो छु दुःख लाग्छ कि, अनि सेतो चिनी हाल्न नि पाइन्छ है। 3 चम्चा ब्राउन सुगर राखेको छु। अनि मैले नुन राखेको छु आधा चम्चा, पिङ्क सल्ट हाल्न नि पाइयो, बिरे नुन हालेँ। त्यति चाहिँ छ भने हाल्दा गजबै राम्रो, छैन भने नि चिनी र नुनले पनि काम चल्छ, पिर नगर्नुहोस्, कम्प्लिकेट नगरौँ है रेसिपीलाई, सजिलो बनाऊ क्या। अनि पो त पकाउन मन लाग्छ त होइन, फटाफट बनाएर खाइहाल्न मन लाग्छ। त्यति चलाइसकेपछि अहिलेको सुजीलाई मैले कराईमा राखिदिएँ। अनि यो सबै चिज मिलाइसकेपछि अघि सुजी नापेकै भाँडोको 2 भाँडा पानी, 1 भाँडा सुजी, 2 भाँडा पानी अनि 1 भाँडो दुध। दुधको सट्टामा दही पनि हाल्न मिल्छ है हजुर। अनि यति गरिसकेपछि अब चाहिँ मिडियम टु लो बनाइसके आगो। यतिको यो भइसकेपछि माथिबाट अघि हामीले गरेको थियौँ नि फराई गरेको चाहिँ बदाम र काजु हामी ट्याक्क पारेर राखिदिने। अनि माथिबाट 5 मिनटलाई मिडियम टु लो फ्लेममा छोपेर राखिदिने। जाउलो कट्टै तयार भयो। यस्तो दामी जाउलो बन्छ नि, गोलभेडाको अचारसँग खाने सुरसार छ हाम्रो। जाउलो तयार भइसक्यो, एकदमै नरम बन्छ, बुढाबुढीलाई मनपर्छ, बच्चा बच्चीलाई मनपर्छ, तपाईँहरूलाई मनपर्छ। त्यसपछि चाहिँ चट्ट धनियाँले गार्निस गरिदिने, माथिबाट कागती सरक्क निचोर्ने, फटाफट चलाइदिने। त्यसपछि त आहा मुखभरि पानी आइसक्यो, के गर्नु है, मन परेपछि एकदमै नरम हुन्छ है। अनि तपाईँले आफ्नो सेप जस्तो बनाउनु मन लाग्छ सेप बनाएर यसरी बच्चा बच्ची खुसी पार्न सक्नुहुन्छ। सानैले खुर्सानी नखाने भएको हुनाले खुर्सानी मैले हालेको थिएन, तर ठुलीले चाहिँ खुर्सानी खान्छन्, उनलाई असाध्यै मनपर्छ यो गोलभेडाको अचारसँग यो जाउलो सुजीको पनि त थपेको थपे गर्छिन् है। अनि यो चाहिँ यसो फुलबुट्टा भरेर अरू बाँकी सदस्यहरूलाई सर्भ गरिदिँदैछु मैले। तपाईँहरूले यो रेसिपी ट्राई गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। गर्नुभएको छैन भने यो रेसिपी ट्राई गरेर कमेन्टमा आएर लेख्नुपर्ने हुन्छ साँच्चीकै कस्तो बनाएको थियो भनेर है त। शुभ दिन।